चलिराख्नुहोस्।
त्यो बस्नेहरूलाई सबैलाई उठाउनु है। ए उन्नति, उन्नति, ए उन्नति, उन्नति।
चाहिँ यो सहयोग पनि लिएर आउनुभएको भन्ने मैले बुझ्दैछु त्यहाँ हेर्दाखेरि सुम्निमा र पारुहाङको, त्यो पनि हाम्रो श्रमदानबाटै बनाउनु। सुम्निमा पारुहाङको विशाल प्रतिमा हामी बनाउँछौँ धरानमा, विश्वलाई नै तपाईँको चकित बनाउने बनाउँछौँ है। 50औँ तपाईँको चाहिँ करोड लगानी गरेर, त्यो पनि फेरि नगरपालिकाको एक रुपियाँ नचलाई, प्रदेश र सङ्घको पैसा पनि नचलाउने, पठाइदिए पनि फिर्ता गरिदिने। उता तुइनमा झुन्डेर स्कुल गइरहेछ पश्चिमतिर, त्यतातिर पैसा लगाओस्। तर त्यो हाम्रो जुन छ है, त्यसलाई चाहिँ हामी कम्युनिटी बेसबाट नै हामी आफैले सहयोग गरेर आफै उठाएर हामी बनाउन सक्छौँ भन्ने हाम्रो आँट हो। लगभग 3 करोड जतिको सहयोग पनि अब बिस्तारै प्राप्त भइसकेको अवस्था होइन, र केही अरू साथीहरूले पनि चाहिँ तपाईँको गरिराख्नु भएको छ र सहयोग लिएर आउनुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
फायर लेन बनाउनु जाने बेला त्यो चाहिँ हो क्या श्रमदान, बिहानदेखि रातिसम्म। फायर लेन बनाउनु जाने बेला त्यो चाहिँ हो क्या श्रमदान, बिहानदेखि रातिसम्म।
चराचुरुङ्गीको आवाज सुनौँ। अलि अलि छिटो छिटो हात चलाउँ ल, अलि छिटो छिटो हात चलाउँ। 2-1 सेकेन्डमा पास गरिहाल्नुपर्छ। फुत्त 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 ल।
उचालेको उचालेको भन्नुभयो त
पालो आउँदैछ।
र ओ तपाईँ कवि दिदी, आज चाहिँ कविता ल्याउनु भएको छ कि छैन दिदी?
छ, टाइम मिल्यो भने भन्ने।
टाइम मिल्यो भने ल ल भरे भन्नुहोस् है।
त्यो बस्नेहरूलाई सबैलाई उठाउनु है।
के हो
नपर्ने अवस्था।
यो?
हो नि, धौलागिरी पुऱ्याउने हो क्या माथि?
चलिराख्नुहोस्।
त्यो बस्नेहरूलाई सबैलाई उठाउनु है। ए उन्नति, उन्नति, त्यो बस्नेहरूलाई सबैलाई उठाउनु है।
के हो
नपर्ने अवस्था।
यो?
हो नि, धौलागिरी पुऱ्याउने हो क्या माथि?
के टाउकोमा फुल सिउरिनु भएछ नि सर, के हो?
शरीरलाई छुन तितेपाती, यो फुल नै हो, फुल हो, औषधि हो, यो मल्टिपर्पज छ, यसको धेरै छ।
फुलै हो भनेपछि तपाईँलाई से लाग्दैन हो?
ए मलाई के पनि लाग्दैन, सेन फे के यो लगाउँदा मात्रै होइन, नलगाउँदा पनि के पनि लाग्दैन।
भाइ बाबु यहाँ
ए
अलिकति ढिलो भयो जस्तो लाग्दैछ। हो, देख्नुभयो यहाँ यस्तो भइरहेछ कि त्यही र यो मिलाउनु भनेको अघि।
अलिकति यताबाट छिटो गर्नुपर्ने, ढिलो भइसक्यो।
तिमी भर्खर आएको? लु यहाँ छिर त,
हो, यहाँ एक दुईजना राख्नु।
लु यहाँ आउँदा अरू हेर्नु पऱ्यो नि। लु भाइ यहाँ तिमीहरू यहाँ छिर त।
हल्का रमाइलो है।
सानो छ,
उचालेको उचालेको भन्नुभयो त अनि र ओ तपाईँ कवि दिदी, आज चाहिँ कविता ल्याउनु भएको छ कि छैन दिदी?
अन्त नि पालो आउँदैछ। छ, टाइम मिल्यो भने भन्ने।
ल टाइम मिल्यो भने ल ल भरे भन्नुहोस् है। ए ल।
अहिले भरे त्यही भन्छ फेरि। बिचरा सानो ल्याउने मारे मलाई चाहिँ अचम्म।
यो चाहिँ नभिजेको ढुङ्गा रहेछ।
किन अघि चाहिँ भिजेको थियो?
अघि भिजेको थियो नि त।
कसरी भिजे?
अनि भारी भएपछि भिजेको हुँदैन त।
ए दिदी, कतिको ढुङ्गा गरम छ?
अलिअलि।
बहिनी भाइ
बोकेर हेर्नु न। गरौँ छैन, खै गरौँ छ ढुङ्गा।
सब। ला मेरो दिदी त यता हुनुहुँदो रहेछ आज त। हिजो छुट्टी गर्नुभएको थियो, आज।
हजुर, हिजो चाहिँ छुट्टी हाम्रो, आज चाहिँ यहाँ आइएछ। यहाँ एकजना आएको थियो।
हाम्रो दिदी बहिनीहरू।
ल अब के गर्नु ल?
तपाईँलाई पो गाह्रो बनाएको त दिदी। त्यहाँ एकजना दाजु यता आउनुहोस् न, यहाँ दाइ एकजना यहाँ आउनुहोस् न।
यस्तो बेलामा त यस्तो यस्तो गरेर दिनु नि।
कसरी?
होइन, उहाँ नि बहिनीलाई नि यस्तो यस्तो गरेर दिनु भनेको नि। भर्ती लाग्नु जान्छ भन्छ कि, अनि सुरुमै फेल भनेको नि। एउटा हातले मात्रै यस्तो गर्दो रहेछ नि, एउटा हात ठुलो देखेर।
दुईटा हात गर्नु।
अँ।
लु त तपाईँले उचाल्नु त लु।
हजुर, म होइन, बहिनीले गर्दै थियो क्या, को उस्तो गरेर अनि लु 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 हुन्छ।
आराम भएर 2 मिनट। यो चाहिँ लिनु न त।
ल, पानी ब्रेक जस्ट 10 मिनटको है, किनभने माथि धौलागिरी पुऱ्याउनु पर्ने, कता हो कता धौलागिरीमा।
पानी खाने रे।
सेवारो सेवारो। नमस्ते दिदी।
यो दिनु दिनु दिनु।
फेरि 10 मिनट यताकोले होइन है, तलकोले मात्रै। यताकोले होइन, तलकोले मात्रै हो।
92 92 93 94।
ओहो, नमस्कार सर, सन्चै हुनुहुन्छ?
ठिक छ सर, ठिक छ।
आज
हजुर।
ढुङ्गा त निकै मजाले उचाल्दै।
धरानको विकासमा धरानी जनताको उत्साहमूलक जनसहभागिता हामी गर्दैछौँ।
हजुर।
1500 पुगेछ यसले। ल ल ल ल, पुग्यो पुग्यो पुग्यो, 1500। घरिघरि त केटाकेटी खेले जस्तो मात्रै हुँदैछ है।
ए घरि घरि त जिस्केको जस्तो छ, फेरि ठुल्ठुलो आउँछ त, बोक्नु सकिँदैन त घरिघरि।
ए नाना आज यतातिर, आज चाहिँ शनिबारको श्रमदान।
हजुर, श्रमदान आज यतातिर ढुङ्गा बोकिँदैछौँ।
तपाईँहरूको त आफ्नै छ नि होइन?
हाम्रो आफ्नै छ। ल यो अब ढुङ्गा बोक्दा बोक्दै होइन, अब बुढो भएको पनि थाहा पाउन छोड्यो, सबै थोक बिर्सिसक्यो,
आफ्नैलाई छोडेर। हजुर। ए बुढो हुनु हो र? नबिर्सिनुहोस् है सबै थोक चाहिँ।
थाहै नपाइकन 2 वर्ष गइसकेछ होइन, गर्दैछौँ।
तिमी यहाँ नबस्नु, अर्को ठाउँमा छोडिदियो। तिमी उता उता जाऊ, तिमी किचनमा जाऊ। कपिराइट आउँछ सर, कपिराइट आउँछ।
अलि अलि छिटो छिटो हात चलाउँ ल, अलि छिटो छिटो हात चलाउँ। 2-1 सेकेन्डमा पास गरिहाल्नुपर्छ। फुत्त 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 फुत्त। ल, यतिले यति काम गरेर देश बन्दैन नि, बेसरी गर्नुपर्छ है। यतिले कहाँ बन्छ गले? अरे अस्ति कामै सुरु भएको छैन। काम सुरु भएर भरे 4 घन्टा बितेपछि बल्ल काम सुरु हुन्छ। फुत्त फुत्त देशलाई सम्झिँदै काम गर्ने है।
खतरा टिम आएको छ नि त। हामी त पहाडमा पुरै ढुङ्गा मुढा गरेको मान्छे हो। यसको त कति हो कति केही होइन।
तपाईँको पनि ल्याउनु।
यो बजाउनु भन्नु बहिनीको रहर छ कि, अनि बाहिरबाट पाहुनाको त बजाइदिनु पऱ्यो नि त।
ताराले पनि आज चाहिँ योगदान,
अँ बिचरा गर्दैछ पारा।
खै लीला कता गयो? लीलालाई पनि योगदान गराउनु लाउनु पर्यो आज।
बिचरा ढुङ्गामा हातै भाँचिला फेरि।
अलि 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 उता है, अलि अलि उता।
अलि उता
ल
ठुलो भएछ नि त्यो। आमामा
ठुलो उचाल्नु।
उचाल्नु होइन, नगर नगर नगर।
एकैछिन मात्रै, एकैछिन मात्रै, एकैछिन मात्रै।
बिचरा उहाँ पसिना नाकबाट आइदियो ल।
ओके भयो।
त रेडी हुनुहुन्छ त है?
म त फेरि स्टार
उनीहरूले उता गलिसक्नु भयो, यता
यता गलिसक्नुभयो,
पहिला छेलो हानेको हो नि त, पहिला छेलो हानेको हो नि त।
यता मेयर साहब पनि गलिसक्नुभयो, बोके बोकै हुनु होला
त्यहाँ बस, तिमी त्यहाँ बस, कता कुदिन्छौ? त्यहाँ त बस, त्यहाँ बस।
यहाँ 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 समला, ए नानी समला यहाँ आउनु, माथि पुगेको थियो।
होइन है? यता हेर्नुहोस् त दाइ।
जिम गर्नै पर्दैन अब,
है जिम जानु परेन यति भए।
जिम जाँदा पैसा तिर्नुपर्छ यहाँ फ्रीमा।
गिफ्ट
त्यो पुऱ्याउनु भएन, गाह्रो हुन्थ्यो पासिङमा।
है, गिफ्ट।
कहाँ भागी हिँडेको?
देखिहाल्नु।
यता होइन होइन, यहाँ यहाँ। ऊ फायर लेन बनाउनु जाने बेला त्यो चाहिँ हो क्या श्रमदान, बिहानदेखि रातिसम्म
म त 3 दिन उठ्नु सक्न।
अनि तर
फायर लेन बनाउँदा भने हो श्रमदान त, यो त केही होइन।
पसिना त भएको
पाइप
तारा नि जानुभयो, म त 3 दिन उठिनँ।
यहाँ गर्नु, यहाँ।
कहाँ कुदिनेको दुई बहिनी?
तिमीलाई हेर्दा त
पानीको डिपार्टमेन्ट कता हो? पानी चाहियो अरे। यहीँ रहेछ पानी, पर्दैन पर्दैन, यहीँ छ, यहीँ छ पानी।
गीत बजाइदिनु पर्यो दा।
अहिले यिनीहरू नयाँ मान्छे आएर ढिलो भयो भन्नु देर छैन है हामीलाई, होइन?
होइन, ठिक छ, तर अलिक फास्ट थोरै अलिक
कतै कतैबाट कुरो
अहिले त अलि फास्ट पो भयो,
अहिले ठिक छ अहिले।
आउनु देर छैन क्या कुरो।
अघि त बोर भएर
होइन, यो पनि एकछिन एकछिन रोक्यो भने यो ढिलो हुन्छ क्या, के अरे एकछिन
के भयो?
सुजन दाइ
जाम भइहाल्छ।
रोकियो भने फेरि जाम भइहाल्छ क्या, त्यो गाडी जस्तै।
खयो।
यी अब यी यस्तो भइरहेको छ, जाम होला जस्तो छ।
राम दाइ, सुजन दाइ खयो।
हजुर सुजन दाई खोज्नु भएको तपाईँले? सुजन दाई पुतली लाइनमा हुनुहुन्छ हौ। हजुर फोन गरिदिउँ, बोल्नुहुने?
चराचुरुङ्गीको आवाज सुनौ। ल, सबैलाई हार्दिक धन्यवाद छ आउनुभएकोमा। हामीले चाहिँ नि के अरे यहाँबाट केही श्रमदान गर्ने हो। आज श्रम हुन्छ हाम्रो यहाँ र उपस्थित सबैजना श्रमदाता दाजुभाइ दिदीबहिनीहरू, डिपो स्कुलका व्यवस्थापक, सञ्चालक, शिक्षक र विद्यार्थी, जो जति आउनुभएको छ। साथै यहाँ ब्यानर हेरौँ त एकचोटि, किराँत बायुङ राई सुम्निखिम भन्ने ब्यानरमा यो संस्थाबाट आउनुभएका प्रतिनिधि, पदाधिकारी, सदस्य सबैजना विभिन्न ठाउँबाट आउनुभएका र अझै हाम्रो आउने क्रम जारी रहन्छ, दिनभरि नै हामी आइरहन्छौँ होइन। हाम्रो काम अब हामी एकछिन सुरु गर्छौँ। यहाँहरू सबैजनालाई यो श्रमस्थलमा हार्दिक स्वागत तथा अभिवादन, नमस्कार, जय धरान भन्न चाहन्छु। र अब हामी यहाँनिर के गर्छौँ, खासै त्यत्रो ठुलो होइन, यहाँनिर दिमाग लगाउनु पर्ने काम केही छैन। यहाँबाट यसो चाहिँ ढुङ्गाहरू उठाउँछौँ, लाइन बसेर यसो माथितिर पास गर्छौँ। सुन्नु है, राम्रो सुन्नु है, नबोलौँ, खासखुस बिल्कुल नगरौँ, 2 मिनट चुप लागौँ। कति बोल्नु, बोलेको बोलेकै। अब यहाँनिर हामीले ढुङ्गा पास गर्दाखेरि सकेको उठाउँछौँ, नसकेको उठाउँदैनौँ। कसैलाई कर छैन नसकेको भारी मरिमरि बोक्नुपर्ने, तर सकेको सबैले गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्दछु र हामी सबैले राखौँ भन्ने हो। यहाँ के गर्नका लागि ढुङ्गा बोक्ने त म तपाईँहरूलाई थोरै स्पष्ट पार्छु। जब म निर्वाचित भएर आएँ, यहाँनिर बनमाराको घारी यस्तो मात्रै थियो है, कतै जतैततै सिसा हगिराखेको है, पिसाब फेरिराखेको यस्तो स्थिति थियो। यहाँ यसलाई हामीले राम्रो पार्क बनाउँदैछौँ, तपाईँहरूले देखिराख्नु भएको छ। आज धरानको सबैभन्दा धेरै पर्यटक आउने पार्क श्रम संस्कृति पार्क भएको छ। यो पार्क त्यसै बनेको छैन है। यहाँ हामीले यहाँ धरानकाले, धरान बाहिरकाले लाखौँ मान्छेले चाहिँ श्रम गरेका छौँ। यहाँ चान्चुने श्रम भएको छैन। त्यसले गर्दाखेरि यो पार्कको नामै हामीले श्रम संस्कृति पार्क राखेका छौँ। यहाँ तपाईँहरूले देख्नुहुन्छ यो बिरुवाहरू सबै हामीले रोपेको, यता पनि हेर्न सक्नुहुन्छ। यहाँ पहिलोचोटि आउने मान्छेलाई पनि म भन्न चाहन्छु होइन, तपाईँले राम्रो अवलोकन गरेर जानुहोला है। यो माथिको यो ट्याङ्की, त्यो भित्ताभरिको बिरुवा, उतापट्टि बिरुवा, यति मात्रै होइन, फेरि यता माथि कता हो कता, यहाँ माथिसम्म, माथि भेरेटारसम्म, ओह माथि कहाँ हो कहाँ हो, कता हो कता, घुम्नका लागि तपाईँहरूलाई एक महिना लाग्छ है। के साह्रो रोपेको बिरुवा, छक्क पर्छु है, छक्क पर्छु। सुन्नु है, यसरी हामीले बिरुवै बिरुवा रोपेका छौँ। यो यहाँ किन बिरुवा रोपेको भन्दाखेरि यो चाहिँ हाम्रो जलाधार क्षेत्र हो। अहिले यो पाइपहरू देख्दै हुनुहुन्छ नि, यो सबै हामीले श्रमदानबाट लगाएको पाइपहरू। यही पाइपहरूबाट आएको पानीले आज हामीले राहत होइन पाइराखेका छौँ। नत्र भने असोजदेखि समस्या हुन्थ्यो धरानमा है। अहिले यो त चैत वैशाख हो नि, अहिले चाहिँ केही अब खोलै सुकेको कारणले होइन अलिकति उ भएको छ। यति मात्रै गरेनौँ हामीले, कोका खोलाबाट पानी थुप्रो कति छ कति त्यो गीत नगाउँ धेरै। भन्नुको मतलब हामीले यो के अरे श्रम संस्कृति पार्क पसिना बगाएर निर्माण गरेको पार्क हो। यो पार्कभित्र थुप्रै थुप्रै अरू पार्कहरू पनि छन्, आरा धरान तलतिर के जाति तल थुप्रो बनाउँदैछौँ मसिना मसिना। र यो जुन हामी आज ढुङ्गा बोक्दैछौँ यो चाहिँ श्रम संस्कृति पदमार्ग भन्छौँ। यो श्रम संस्कृति पदमार्ग पोहोर पनि बनायौँ हामीले है, र यसपालि पनि बनाउँदैछौँ। र त्यो पोहोर के अरे पदमार्ग चाहिँ कहाँ जान्छ त भन्दाखेरि यहाँबाट हिँड्दै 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 जाँदाखेरि साँगुरीगढी भेरेटारको वरतिर साँगुरीगढीको छेउमा निस्किन्छ। त्यो साँगुरीगढीसम्मको पदमार्ग चाहिँ पहिला हामीलाई बाबुबाजेले त्यो मार्ग हुँदै नुन र तेल बोकेर धरानतिरबाट ओसारेर माथि हामी भोजपुर, खोटाङ कहाँ कहाँबाट त आएको छौँ, हामीलाई चाहिँ नि पालेको हो। त्यसले गर्दाखेरि त्यो बिर्सिएको इतिहासलाई हामीले पुनः ताजगी गराउँदैछौँ र त्यसलाई पुनर्निर्माण गरेर चाहिँ भोलिको दिनमा यो पदमार्ग हिँड्दै हिँड्दै हामी भेरेटारसम्म जान्छौँ र भेरेटारबाट चाहिँ गाडी चढेर आउँछौँ। त्यो बनाउनका लागि पनि हामीले चाहिँ यहाँ मेहनत गरिरहेका छौँ र यति धेरै काम हामीले चाहिँ नि गरिराखेका छौँ श्रमदानबाट है। श्रम गरेर श्रमदानबाट चाहिँ धेरै कामहरू गर्न सकिन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ। यसका प्रमाण धेरै छन् र अहिलेसम्म हामीलाई श्रमदानमा सघाउनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। श्रमदानको लागि आर्थिक सहयोग गर्नुहुने है हरूलाई म धेरै सबैजनालाई धन्यवाद दिन चाहन्छु र आज उपस्थित हुनुभएका सबैलाई पनि धन्यवाद छ। डिपो स्कुललाई अब मसिना नानीहरू हुनुहुन्छ है, तपाईँहरूले पनि अवलोकन गर्ने सकेको श्रम पनि गरेर जाँदा हुन्छ, विशेष गरी बोइजलाई भन्न चाहन्छु।
पढेर मात्रै हुँदैन, पढेर मात्रै केही पनि हुँदैन। पढेर टाउको मात्रै ठुलो हुँदै जान्छ है, हात खुट्टा सानो हुन्छ, लुरे भइन्छ होइन, के गर्नु है। म श्रम गरिरहन्छु, त्यसले गर्दा डर पनि छु क्या, कुदाउँदा नत्र यहाँ उकालो म त्यो भिरै भिर माथि गइहाल्छु है। यहाँ दुई चारजनाले मात्रै सक्छ होला त्यस्तो गर्नु होइन। रातभरि पनि उता त जङ्गलमा सुत्छु, किनभने श्रम गर्छु नि त, स्ट्रङ छु क्या। शरीर स्ट्रङ नभइकन आँट पनि आउँदैन, आउँछ आँट है। शरीर चाहिँ यसो दुई पाइला हिँड्दै ह्या ह्या गर्नेछ अनि ठुलो कुरा गरेर हुन्छ, भरे परि परि गयो भने भन्नु अरे क्या। भन्नुको मतलब होइन, we should be ready for anything. त्यसले गर्दा फिजिकल्ली स्ट्रङ होइन है, हेल्थ पनि तपाईँको बन्छ, साथै हामीले गरेको कामले देश पनि बन्छ है। श्रमदानले जम्मा तिनवटा कुरा बनाउँछ, एउटा बनाउँछ देशको विकास गर्छ यसले, अर्को बनाउँछ स्वास्थ्य र अर्को बनाउँछ समाज। समाज पनि निर्माण गर्छ यसले। यो श्रमदान नहुने भने तपाईँ र म किन भेटिराख्ने है? मलाई भेट्नु त एपोइन्टमेन्ट चाहिन्छ होइन र? एपोइन्टमेन्ट चाहिन्थ्यो होला, पहिला त चाहिन्थ्यो नि त। मेयरहरूलाई म त 15 दिन पर्खेर भेट्थेँ, त्यो पनि भेट्न पाउँदिनँ होइन। अहिले म खोलामै भेटिन्छु, जङ्गलमै भेटिन्छु, पाखातिर तपाईँहरूसँग सँगै काम गरिरहेको हुन्छु। यसले चाहिँ के गर्छ भन्दा तपाईँ हामी बिचको अन्तर्घुलनलाई बढाउँछ, and that is the society है। ठुल्ठुलो घर मात्रै बनाएर समाज बन्दैन। समाज बन्नु भनेको तपाईँ हामी बिचको अन्तर्क्रिया, तपाईँ हामी बिचको चिनजान र अन्तर सम्बन्धले, सहकार्यले समाज बनाउने हो। र त्यसले गर्दा तिनवटा फाइदा छ यसलाई, हामीले यसरी लिएका छौँ। श्रमदानले चाहिँ त्यो कुरा गरिरहेको छ र अहिले चाहिँ तपाईँको चाहिँ यो सहयोग पनि लिएर आउनुभएको भन्ने मैले बुझ्दैछु त्यहाँ हेर्दाखेरि सुम्निमा र पारुहाङको, त्यो पनि हाम्रो श्रमदानबाटै बनाउँदैछ। सुम्निमा पारुहाङको विशाल प्रतिमा हामी बनाउँछौँ धरानमा, विश्वलाई नै तपाईँको चकित बनाउने बनाउँछौँ है, पचासौँ तपाईँको चाहिँ करोड लगानी गरेर। त्यो पनि फेरि नगरपालिकाको एक रुपियाँ नचलाई, प्रदेश र सङ्घको पैसा पनि नचलाउने, पठाइदिए पनि फिर्ता गरिदिने। उता तुइनमा झुन्डेर स्कुल गइरहेछ पश्चिमतिर, त्यतातिर पैसा लगाओस्। तर त्यो हाम्रो जुन जुन छ है, त्यसलाई चाहिँ हामी कम्युनिटी बेसबाट नै हामी आफैले सहयोग गरेर आफै उठाएर हामी बनाउन सक्छौँ भन्ने हाम्रो आँट हो। लगभग 3 करोड जतिको सहयोग पनि अब बिस्तारै प्राप्त भइसकेको अवस्था हो होइन। र केही अरू साथीहरूले पनि चाहिँ तपाईँको गरिराख्नु भएको छ र सहयोग लिएर आउनुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र उपस्थित सबैजना अब विभिन्न ठाउँबाट आउनुभएको छ, विभिन्न उद्देश्य लिएर आउनुभएको छ, तर सबैभन्दा मुख्य उद्देश्य चाहिँ यो देश बनाउने उद्देश्य हो। त्यो बनाउने उद्देश्यका लागि हामी एकजुट हुन्छौँ र हाम्रो श्रम गर्नुभन्दा पहिला हामी एउटा गीत सुन्छौँ, गाउँछौँ पनि है, अझै सकिएको छैन हाम्रो गीत है। त्यसपछि हामी विधिवत रूपमा हाम्रो चाहिँ नि के अरे श्रम सुरु हुन्छ। यो उसमा युएसबीमा लगाइदिनु।
दाइ।
हजुर।
सुजन दाइ खै हौ?
सुजन दाई खोज्नुभएको तपाईँले?
अँ।
सुजन दाई पुतली लाइनमा हुनुहुन्छ हौ। हजुर, फोन गरिदिउँ, बोल्नुहुने?